यहाँहरू सबैजनामा हार्दिक नमस्कार गर्न चाहन्छु। हरेक दिन नयाँ, कहिलेकाहीँ नयाँ विशेष, आज पनि एउटा विशेष भिडियो लिएर आएको छु। यो म यति बेला प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर यो 5 हो, 5 को यो खुङ भन्ने ठाउँको माथि स्थानमा आएको छु र यहाँबाट म बागडुला तलतिर जाँदै गर्दा यहाँको अवस्था के रहेछ त भन्ने यो पहिलोचोटि यात्रा गर्दै गर्दा यो यताबाट जाँदाखेरि यो एरियाबाट बाटो जाँदै गर्दा जुन थुलाबेसीमा बजारमा एउटा अहिले आरसिसी ढलान भइरहेको छ र जसले गर्दाखेरि बाटो अवरुद्ध रहेको छ। सोही अवरुद्धको कारण वैकल्पिक बाटो बाइक हिँड्नको लागि यो बाटो भने गाडीहरू ठुला गाडीहरू हिँड्नको लागि खोलाको बाटो छ भने बाइकहरू त्यहाँ गहिरो भएको कारण यो खुङ खोलाको माथि खुङ खोलाको छेउबाटदेखि उँभो आएर यहाँ माथि आएर फेरि यो धेरै घुम्न पर्ने रहेछ, जहाँ कि त्यसको दूरी भनेको थुलाबेसी बजारको करिब पोहोरसम्म अर्थात् जुन पोहोर त्यहाँ झर्ने बाटोसम्म भन्ने हो भने बाइकमा त्यहाँ 5 मिनटमा पुगिन्छ भने 5 मिनटमा पुगिन्छ भने यहाँ यो बाटो, यो जुन वैकल्पिक बाटो, यसमा कम्तीमा पनि म आज पहिलोचोटि यात्रा गर्दैछु, त्यसैले गर्दा तपाईँहरू बाइकमा यात्रा गर्ने साथीहरूले अवश्य पनि बुझ्नु भएको छ होला, आधी घन्टा 30 मिनटभन्दा बढी, 30 मिनटभन्दा अझै पनि बढी लाग्ने देखिन्छ, किनकि बाटो अप्ठ्यारो छ, अत्यन्तै धेरै घुम्ती तपाईँ हेर्न सक्नुहुन्छ। यो तपमा आएको छु। ल दर्शक महानुभावहरू, यो तप सबैभन्दा माथिको यो बाटो हो। तपाईँहरूले यो बारेमा म आजको विशेष भ्लग गर्नै पर्ने देखिन्छ र म यो गाडी यहाँनिर यो बाटोबाट उँधो झर्दै गर्दा यहाँ रोकेर आएको छु। हामी तल जानुपर्छ, तपाईँ हेर्न सक्नुहुन्छ यो पारी यो खुङको माथिको हेर्न सक्नुहुन्छ, यो खुङको माथि तप हो डाँडा, यहाँ खुङको माथि तपमा आउनुपर्ने छ यो बाटो भने यो बाटो यसबाट हुँदै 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 यसरी हेर्न सक्नुहुनेछ। यो बाटो हुँदै तल यहाँ धेरै तल पेनमा पर्छ थुलाबेसी भने यो बाटो यो माथि डाँडाबाट फेरि पर झरेर धेरै तल घुमेर तल थुलाबेसी बजारको ओरो टावरमा जान सकिन्छ। त्यसरी हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। यो पारीको सिनहरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गरेको छु। यो पारीको एरियाहरू पूजाहरू पर्छ, यतातिर पूजा पर्छ, यो पूजाको एरिया हो भने रजबरा पारीतिर पर्छ अनि यो पछाडि खुङ पछाडि गुल्मी पर्छ। र यो बाटो छिटोभन्दा छिटो कार्य छिटो बनेर यो हामी जस्ता यात्रा गर्नेहरूलाई धेरै सहज हुने थियो। थुलाबेसीको बजारवासीहरूले यो काम छिटोभन्दा छिटो गरेर उहाँहरूले आरसिसी ढलान छिटो सम्पन्न गरेर सहज हुने थियो भन्ने छ भनेर मैले यो आजको विशेष भिडियो बनाउने कोसिस गरेको छु। आजको विशेष भिडियो त्यही रहेको छ। त्यसैले गर्दा यो काम छिटो बनोस्, छिटो भयो भने यो बाटो हामी यति धेरै हेर्नुहोस्, बाटो यहाँ मात्र होइन, तल पनि झिमरुकमा पनि बाटो अवरुद्ध छ, तल पनि अवरुद्ध छ, तल पनि घुम्ती बाटो माथि वैकल्पिक बाटो माथि गर्दा करिब बागडुलाबाट यहाँ अर्खासम्म जाँदा करिब 4 घन्टा जति बाइकमा यात्रा गर्नुपर्ने देखिन्छ। यस्तो अवस्था छ। यसलाई अवश्य पनि सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो काम गरेर अवश्य सहज हुनेछ भन्ने कुरा आजको विशेष यो च्यानल मार्फत अथवा यो भिडियोमा लिएको छु। र अवश्य पनि नयाँ जोडिएका साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्दै फेरि यस्तै विशेष विशेष श्रृङ्खलामा उपस्थित हुनेछु भन्दै आजको विशेष भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।